चाहिँ के छ भन्दा नेपाली राजनीतिमा चाहिँ रवि लामिछानेलाई प्रयोगशाला बनाएको छ। त्यो धेरै कुराबाट देखिन्छ। एउटा हेर्नुहोस्, अदालतमा पनि सहकारी ठगीका मुद्दा अरू धरौटीमा छुटिया छन्। रवि लामिछानेलाई प्रमाणित नहुँदा अथवा अदालतले अहिले धरौटीमा छोडेर मुद्दा चलाउन सक्दासम्म अदालतले धरौटीमा छोडेको छैन एउटा।
हजुर,
अर्को के देखियो भने जुन गौरीबहादुर कार्कीको नेतृत्वको अस्ति 23-24 घटनाको छानबिन आयोग छ, त्यसले चाहिँ के छ भन्दा सुरु तहबाट गर्ने भने उसले त्यहाँ तत्कालीन अवस्थामा त्यो फिल्डमा खटेका प्रहरी अथवा निर्देशन दिने अधिकारीबाट सुरु गर्नु पर्थ्यो।
छानबिन आयोग पर्थ्यो।
अब कैदीबन्दी भाग्या हिसाबमा पनि एउटा कुरो नि, रवि लामिछाने आफै त्यहाँ दौडेर जेल तोडेर भागे पनि छैन, प्रहरीको सँग बाहिर आएको छ।
हजुर, छैन।
अर्को कुरा, प्रहरीले नै त्यो शान्ति सुरक्षा गरेर त्यो कैदीको पनि सुरक्षा गर्ने दायित्व कारागार प्रशासनको हो, होइन?
प्रहरीको हजुर हो,
अनि कारागार प्रशासन आफै अब त्यहाँ आएर बयान दिँदा पनि अब त्यहाँका प्रशासन कारागारका व्यक्तिहरूले के भन्छन् भन्दा हामी चाहिँ सुरक्षा थ्रेटको कारण चाहिँ सही गऱ्यौँ, होइन, पत्र ल्याए सही गऱ्यौँ।
गऱ्यौँ,
अब पत्र कसले ल्याएको त्यो पनि क्लियर कुरा छैन।
खुलेको छैन, छैन।
एउटा आन्दोलनले यत्रो उग्र रूप लिएको थियो, होइन, प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म सबै भागेका थिए त्यहाँ।
हजुर, भागेका थिए, खुलेलाम ठोकेका थिए, हेर्नुहोस् न, हेलिकप्टरै लिएर जानु पर्यो अवस्था।
रवि त्यो अवस्था थियो र देशमा सुरक्षा संयन्त्रले काम नगरे अवस्थामा रवि लामिछानेलाई एउटा प्रक्रियागत रूपमा जेल प्रशासनले छोड्या हो।
हजुर, छोड्या हो।
त्यहाँ रवि लामिछानेलाई मात्रै छोड्या छैन, धेरै जेलमा रहेका कैदीबन्दीलाई चाहिँ सुरक्षाको दृष्टिकोणले छोडेर पछि फिर्ता बोलाएको छ र फिर्ता बोलाएको ठाउँ रवि लामिछाने गइसकेका छ।
हजुर, गइसकेको छ।
अब यो अवस्थामा अहिले चाहिँ छानबिन समितिले जसरी 23 गतेको घटनाको विषयमा पहिला छानबिन गर्नु पर्थ्यो, त्यहाँ अत्याधिक बल प्रयोग भएको छ भने गृहमन्त्री प्रधानमन्त्रीलाई आयोगमा ल्याएर बयान गराउन सक्नु पर्थ्यो।
हजुर, पर्थ्यो।
त्यो निरीहता चाहिँ आयोगले प्रस्तुत गर्यो र अब हेर्नुहोस्, प्रहरी कस्टडीमा भएको रवि लामिछानेलाई पहिलो ल्याएर चाहिँ लामो समय त्यहाँ बयान गराइयो, न कि त्यहाँ रवि आफैको कस्टडीमा रहेको मान्छेको कुनै रोल पनि हुँदैन र कुनै भूमिका खेल्न सक्ने अवस्थामा पनि हुँदैन।
पहिलो छानबिन गर्यो। हजुर हजुर
जो प्रहरीकै फन्दामा छ उसले त्यहाँबाट के भूमिका खेल्ने, कसरी छुट्ने भन्ने उसले त्यो केही त्रिक्रम गर्न सक्ने अवस्था छैन, होइन?
हजुर
अब त्यो अवस्थामा पनि जेल प्रशासनले छोडेर पछि गइसकेपछि फेरि कारागारमा गइसकेका व्यक्तिलाई ल बयान लिनु त्यो ठिकै छ, होइन, तर यत्रो लामो बयान लिनु र 23 गते घटनाका प्रधानमन्त्री, गृहमन्त्री, होइन, काठमाडौँका सिडिओ लगायतलाई बयान नलिनुले चाहिँ अब यो छानबिन आयोगले पनि एउटा चाहिँ छानबिनको औपचारिकता पुर्याउन रविबाट सुरु गरे भन्ने चाहिँ एउटा त्यो देखिन्छ।
हजुर हजुर हजुर
यो आयोग नेपाल सरकारले बनाएको आयोगलाई प्रधानमन्त्री भइसक्यो केपी शर्मा ओलीले चाहिँ मान्न नपर्ने, अनि त्यो संसदीय छानबिन समितिको सूर्य थापा सम्मिलित आयोगको प्रतिवेदन
हजुर